अहिलेसम्म त सिङ्गलै हो। अब खै थाहा भएन, अब कहिले के हुन्छ डबल हुन्छ थाहा हुँदैन। अब त्यस्तो चाहिँ सोचेको छैन कि मलाई यही केटी चाहिन्छ र म यो केटीलाई वा यो हिरोइनी हो, म योसँग बिहा गर्छु र मलाई राम्रो हुन्छ भन्ने त्यस्तो चाहिँ छैन मेरो मनमा। मलाई सुहाउने भनेको निता ढुङ्गाना हुन् होइन। मैले डान्स सिक्न थालेको त अब 8 वर्ष हुँदाखेरिबाटै हो। अनि त्योभन्दा पहिला DID भन्दा पहिला म आफ्नो पर्सनल सोहरू गर्थेँ, जस्तै स्टेज सोहरू भइहाल्यो। अनि आफ्टर DID अनि मैले धेरै नेपालमा पनि अब 5 वर्ष हुन थाल्यो काम गर्न लागेको। अब यही नृत्य र यही डान्सको बारेमा। अब पछि गएर अहिले त म मोडल खेलिरहेको छु, पछि गएर मेरो जब सकिने हुन्छ, जस्तै उमेर ढल्दै जान्छ त म डाइरेक्सन गर्छु। डेफिनेटली म मुभी नृत्य सङ्घको एउटा पार्ट पनि छु अहिले, जो हाम्रो कलाकार सङ्घको छ त्यसमा एउटा पार्ट पनि छु, म सल्लाहकार भएर बसिरहेको छु नृत्यको उसमा। अनि जे होस् अबको 4-5 वर्षमा नेपालमा पनि दामी राम्रै हुनेछ सबै कुराहरू। अनि त्यही कारणले म पनि नेपालमा बसिरहेको छु। अनि यस्तो होइन कि म इन्डिया गएर काम गर्न सक्दैन, अब मेरो त्यहाँ राम्रो लिङ्कअप छैन भन्ने केही पनि कुरा होइन। म नेपाललाई माया गर्छु र म नेपाललाई अलिकति केही राम्रो कुराहरू दिन चाहन्छु र जति मैले सिकाएको छु त्यो कुराहरू म हाम्रो नेपालमा भित्र्याउन चाहन्छु। त्यही भएर म आफै इन्डिया बसोबास इन्डिया भएर पनि म आफै नेपालमा आएर म एक्लै फ्यामिलीबाट म एक्लै नेपालमा आएर म यहाँ स्ट्रगल गरेर यहाँ म्युजिक भिडियोहरू, डान्स डाइरेक्सन भयो, अब जस्तै डान्स वर्कसप भइहाल्यो। अब बुटवलमा आउनु खास कारण मेरो अरू केही पनि होइन, डान्स वर्कसप हो। जस्तै आस्था कला केन्द्रले एउटा वर्कसप राख्नु भएको थियो लोकेन्द्र सरले, त उहाँको 3 दिनको वर्कसपको लागि म बुटवल भित्रेको हो।
अनि तपाईँ DIDमा कसरी पुग्नुभयो त्यो एकचोटि बताइदिनुहोस् न।
DIDमा म उतै जन्मिया हो, अनि पुर्खौली घर सुर्खेत भए पनि जन्मेको चाहिँ उतै हो। अनि म त्योभन्दा DID पहिला रेमो सरको डान्स क्लासहरू सम्हाल्थेँ मैले, 4-5 वर्ष सरको डान्स क्लास सम्हालेँ। त्यहाँपछि मैले DID मैले मुम्बईबाट नै अडिसन दिएको हो। अनि मुम्बईबाट नै अडिसन दिएको हो। अनि जब मैले गर्न सक्छु यो डान्स इन्डिया डान्समा, यो डान्स कम्पिटिसनमा म केही गर्न सक्छु भनेर मैले ट्राई गरेँ, अडिसन दिएँ, म एक्चुली पास पनि भएँ अनि टप 10 भएर आउट पनि भएँ होइन। अनि त्यही हो, मेहनत गरेपछि सबै राम्रै हुन्छ, हार मान्नु हुँदैन। जति पनि डान्सर भाइहरू छन्, गीत दाईहरू छन् या त जो पनि छन् होइन, उहाँले कहिले पनि म यति वर्षदेखि काम गर्दैछु मेरो सक्सेस भएन भनेर त्यसलाई आफूलाई तल, आफ्नो लेभल तल राखेर त्यस्तो कहिले पनि सोच गर्नु हुँदैन। डेफिनेटली एक न एक दिन राम्रो हुन्छ। मलाई पनि हेल्प गर्ने कोही थिएन, म पनि एक्लै हो, न दाइ न भाइ। अनि जस्तै अडिसनहरू यताउता हुँदाखेरि मलाई हेल्प गर्ने कोही थिएन, आइडिया पनि दिने मान्छे थिएन, तर मैले आफै ट्राई गरेँ, आफै आफ्नो हौसला बढाएर म त्यहाँसम्म पुगेँ। डेफिनेटली नेपालीहरूलाई गर्व हुन्छ कि हाम्रो नेपाली भएर पनि इन्डियामा गएर, म त सेकेन्ड सिजन हो, त्यति बेला त इन्डिया नेपाली मान्छेहरू त्यति पनि थिएन। अहिले त सबैजना नेपालीहरू पनि पार्टिसिपेट गर्छन्, जानुहुन्छ। अनि त्यति बेला चाहिँ सजिलो थिएन, अब चाहिँ सजिलो छ, किनभने नेपालीहरूले पनि गर्न सक्छन् भन्ने सबैलाई थाहा भइसक्यो। त्यही भएर अहिले सबैको लागि राम्रो छ, इन्डिया होस् कि बाहिर जहाँ जहाँ भए पनि नेपालीहरू अहिले आरामसे जान सक्छ, गर्न सक्छ। किनभने मैले गर्दाखेरि त्यस्तो थिएन, कोही पनि मभन्दा पहिला कोही नेपाली पनि गएको थिएन DIDमा। त सो म गइसकेपछि सबै नेपालीहरू इम्प्रुभ भयो।
तपाईँ उहीँ जन्मेको मान्छे अनि टप 10सम्म पनि पुगेको मान्छे, चर्चित पनि भएको मान्छे, अनि प्लेटफर्म त उतै इन्डियामा नै ठुलो पाउनुहुन्थ्यो तपाईँले, नेपाल आउनुको खास कारण के होला?
प्लेटफर्म त हो, तपाईँले भने सही हो, राम्रो छ, पैसा छ उता होइन। तर उहाँ कस्तो छ भनेपछि उहाँ ट्यालेन्ट भएको मान्छे करोडौँमा छ क्या होइन, करोडौँमा छ। अब नेपालमा कस्तो छ भनेपछि नेपालमा पनि धेरै ट्यालेन्ट भएको मान्छे छ, प्लेटफर्म छैन, तर अब राम्रो हुँदैछ। मैले के सोचेर आएको भने नेपाल अब इन्डियाले त चिन्यो चिन्यो, अब नेपालमा पनि केही न केही राम्रो होस् र नेपालीलाई मैले सिकेको जति कुराहरू, डान्सहरू भयो, जति पनि कुराहरू छ, हाम्रो नेपाली स्टुडेन्टहरू, नेपाली बच्चाहरूलाई केही दिन पाए अझै नेपालबाट केही हुन्छ कि भनेर सोचाइ गरेर म नेपाल आएको हो। म इन्डियामा पनि काम गर्न जान्छु, आधा म नेपाल बस्छु, आधा इन्डिया बस्छु। वर्षमा 6 महिना यता 6 महिना उता। त म केही कुराहरू सिकेको छैन भने चाहिँ इन्डिया गएर सिक्छु, म बाहिर गएर पनि सिक्छु। धेरै कुराहरू मैले सिकाइ पनि रहेको छु यहाँ नेपालमा। जस्तै डान्स क्लास थियो मेरो, अहिले त मैले बन्द गरेको छु किनभने मसँग अहिले त्यस्तो टाइम पनि छैन। म अहिले वर्कसप मात्रै गर्छु अनि भिडियोहरू गरिरहेको छु अहिले।
वर्कसप चलाउनुहुन्छ अनि मोडलिङ पनि गर्नुहुन्छ, मोडल हो तपाईँ होइन? अनि भविष्यको योजना के हो? तपाईँ हिरो बन्ने त होइन कतै?
हिरो भन्दा पनि मैले एउटा मुभी त खेलिसकेको छु, अब रिलिज कहिले हुन्छ, दिनेश पाखरिन मामाको हो, टिनेज भन्ने मुभी हो। भयो, मैले खेलिसकेँ त्यो एउटा मुभी, अब रिलिज हुन्छ होला। हिरो भन्दा पनि यस्तो होइन कि म हिरै बन्छु भनेर पनि त्यस्तो छैन होइन। अब राम्रो ट्यालेन्ट भयो भने मान्छेहरूले लिँदो रहेछ, अनि गर्न सक्यो भने मान्छेले खोज्ने नै त्यस्तो मान्छेलाई हो होइन। म हिरै बन्छु भनेर त आएको होइन, तर मैले चाहेँ भने म बन्न सक्छु, तर म आफ्नो डान्स जुन छ मेरो, जुन मैले बेस लिएर हिँडेको छु त्यसलाई चाहिँ म छोड्न सक्दिनँ होइन। पार्ट एज अ कसैलाई मलाई मन पराएर हिरो लिन्छु भने चाहिँ म खेलिदिन्छु, किनभने म गर्न सक्छु त्यो कुराहरू।
अनि नेपालमा कलाकारिताको स्कोप कतिको छ जस्तो लाग्छ तपाईँलाई?
नेपालमा राम्रो छ, धेरै मान्छेहरूले भन्छ नराम्रो छ, त्यो त नराम्रो दृष्टिकोणले हेर्ने मान्छेलाई मात्रै नराम्रो हो। नेपालमा पैसा पनि छ, हाम्रो आर्टिस्ट, हाम्रो जो कलाकारहरूलाई सक्सेस गर्ने एउटा वे पनि छ, तर हामीले जान्दैनौँ त्यसलाई कसरी कुन वेमा हिँड्नुपर्छ भनेर र कुन वेमा कसरी माथि गएर कसरी कलाकारिता राम्रो हुन्छ भनेर हाम्रो नेपाली धेरै अहिलेको नयाँ आर्टिस्टहरूलाई थाहा छैन। बिचमा नेपाली इन्डस्ट्री एकदमै लो भइसकेको थियो, अहिले त्यहाँपछि अझ के राम्रो मान्छेहरू पनि छ, उहाँहरूले अहिले राम्रो राम्रो मुभी बनाउन थाल्नुभयो। पहिला 30-40 हजारमा मुभी बन्थ्यो भनेपछि अहिले करोडौँ 2 करोड लाउँछन् होइन नेपाली मुभीमा। डान्सरहरूलाई पनि राम्रो पेमेन्ट छ, आर्टिस्टहरूलाई पनि राम्रो पेमेन्ट छ। अब पहिला चाहिँ थिएन, पहिला पैसा हालेर आफै हिरो बन्ने छन् थिए, अहिले पनि छन्, तर त्यस्तोहरूले चाहिँ बिगारेर राखेको छ होइन। पैसा आफै हाल्ने, आफै हिरो बन्ने, आओस् नआओस् मतलब भएन। हिरो भनेको त एज अ हिरै देखिनुपर्ने हुन्छ क्या। क्यारेक्टर आर्टिस्ट र हिरो भनेको धेरै डिफ्रेन्ट हुन्छ। जस्तै डान्स डाइरेक्टर र डान्सर भनेको धेरै डिफ्रेन्ट हुन्छ। अब हाम्रो नेपालमा के छ भने चाहिँ उसले पैसा हालिदियो, यसले पैसा हालिदियो भने उसलाई ल्याउने हिरो बनाइदिने, त्यसरी नै नेपाली इन्डस्ट्री बिग्रिया हो। नत्र नेपाली इन्डस्ट्री धेरै राम्रो छ। हामीले थोरै पैसामा, हामीले 50 लाखमा करोडौँ 2 करोडको जस्तो मुभी बनाउँछौँ, किनभने हामीसँग पैसा धेरै छैन। तर पनि हामीले बिगारेको कसरी हो भनेपछि कुनै पनि जुन मान्छेले जो कुरा आउँदैन त्यो मान्छेले सिकेर आउनुपर्ने हुन्छ, र जुन मान्छेलाई त्यो हुँदैन भनेपछि त्यो मान्छेले ट्राई गर्ने हो। तर नेपाली इन्डस्ट्री बिगार्नलाई म पैसा हालेर म हिरो बन्छु भनेर आएको मान्छेहरू चाहिँ त्यो चाहिँ स्टप गर्नुपर्छ अहिले होइन। राम्रो राम्रो डाइरेक्टरहरू, प्रड्युसरहरूले यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्ने हो। अब चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, किनभने मैले हेरेको म 5 वर्ष भयो नेपाल बस्न थालेको, त्यहाँपछि र अहिलेमा धेरै डिफ्रेन्ट राम्रो भइरहेछ नेपाली इन्डस्ट्री।
अनि नेपालमा तपाईँलाई मनपर्ने डाइरेक्टर?
मलाई मनपर्ने डाइरेक्टर नेपालमा छन् धेरैजना, अब नाम चाहिँ एउटैको नभनौँ, जस्तै छवि दाई हुनुहुन्छ, प्रसन्न पौडेल दाई हुनुहुन्छ, अनि मुभी डाइरेक्टर, अनि हाम्रो देव श्रेष्ठ दाई हुनुहुन्छ,
छवि भन्नाले छवि के छवि भन्नुभयो?
छवि ओझा दाई।
छवि ओझा निर्माता हुनुहुन्छ लगायतका।
मलाई निश्चल दाई पनि एकदमै मन पर्नुहुन्छ। उहाँले एउटा राम्रो राम्रो मुभी, दुईवटा मुभी हेरेँ, उहाँको लुट पनि हेरेँ, अनि त्यहाँपछि अहिले त्यो समथिङ कुन 2 रुपियाँ भन्ने पनि आइरहेछ।
अनि कलाकार नेपालमा त्यस्तो उज्जवल भविष्य देखेको तपाईँले चाहिँ फल्ना कलाकार राम्रो छ है, फल्ना कलाकार एकदम मनपर्छ जस्तो खालको भन्ने कलाकार कोही छ?
मलाई मनपर्ने भनेको कलाकार हिरोमा राम्रो उज्जवल अहिलेको नयाँमा हुने भनेको सौगात मल्ल दाई हो। अनि अरू पनि छन्, अब आर्यन दाईहरू त अब त्योभन्दा पहिलाको ब्याचको हुनुभयो, उहाँहरूले त पुरा इन्डस्ट्री खाएर बस्नुभयो। त्यहाँपछि हिरोहरू अहिले छन् सबैजना साथीहरू हो, सबैको राम्रै छ।
तपाईँलाई कुनै फिल्ममा त्यस्तो खालको अफर आएर अनि नायिका को पर्दे राम्रो हुन्थ्यो जस्तो लाग्छ?
मलाई
हजुर,
नायिका मलाई
सँगै काम गर्नको लागि तपाईँलाई कुनै फिल्ममा अफर आयो अनि त्यसको चाहिँ तपाईँको पार्टनर को तपाईँलाई सुहाउँछ जस्तो लाग्छ नेपाली नायिकामा?
डान्सको वेमा जानुपर्ने हो भनेपछि मलाई सुहाउने भनेको अहिलेको निता ढुङ्गाना हुन् होइन, उहाँले डान्स पनि गर्नुहुन्छ, सुहाउने र उ गर्ने। अनि अनुषा पनि हुनुहुन्छ। अनि जस्ट बस अरू नयाँ छन्, अब नयाँसँग त्यस्तो घुलमिल छैन हामीहरू।
अनि रमाइलो कुरा पनि गरौँ। अनि अहिले तपाईँ के छ, सिङ्गल हो कि के हो?
म अहिलेसम्म त सिङ्गलै हो, अब खै थाहा भएन, अब कहिले के हुन्छ डबल हुन्छ थाहा हुँदैन।
अनि नेपाली नायिकाहरूमा तपाईँलाई बिहे गर्नै पर्यो भने कोसँग बिहे गर्न मन लाग्छ जस्तो लाग्छ?
मलाई त्यस्तो छैन अहिले, कि मैले त्यो सोचेको पनि छैन बिहे गर्नुपर्ने छ भने को नायिका राम्रो छ के छ, सबै नायिका राम्रो हुनुहुन्छ। अब त्यस्तो चाहिँ सोचेको छैन कि मलाई यही केटी चाहिन्छ र म यो केटीलाई वा यो हिरोइनी हो म योसँग बिहा गर्छु र मलाई राम्रो हुन्छ भन्ने त्यस्तो चाहिँ छैन मेरो मनमा।
अनि त्यस्तो खालको डान्सरहरू?
डान्सरहरू पनि छन्, अब जस्तै विक्रमहरू छन्, हेरुका पनि डान्सरै हुन्, बुटवलको भाइ छ जीवन एउटा मनपर्ने डान्सरहरू।
अनि जस्तो तपाईँ जस्तै डान्स सिक्न चाहनेहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई म यति भन्न चाहन्छु, लाइफ भनेको कहिले पनि सिधा चल्दैन होइन। जस्तै म पहिला तलै थिएँ, डिआइडीमा माथि गएँ, फेरि म तल आएँ, फेरि माथि जाँदैछु, तल माथि। लाइफ भनेको जिगज्याग चल्नुपर्छ अनि मात्रै मान्छे बाँच्छ। अप एन्ड डाउन लाइफमा आइरहन्छ, हार कहिले मार्नु हुँदैन, मान्नु हुँदैन। अनि सबभन्दा पहिला मेहनत गर्ने, इमान्दारिता काम गर्ने हो र आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्नु सबभन्दा मेन कुरा त्यो हो। आफूभन्दा सानोलाई माया गर्ने हो। एटिट्युड धेरै हुनु हुँदैन। हामी डान्सर, हामी कलाकारमा एटिट्युड भयो भने कसैले माया गर्दैनन् र राम्रो बोलीचाली राम्रो हुनुपर्छ। र अब योभन्दा पछिको डान्सर भाइहरूलाई म अल the best भन्न चाहन्छु। नेपालमा राम्रो भइरहेछ अहिले त, राम्रो राम्रो रियालिटी सोहरू आइरहेछन्, सो एकदमै तपाईँहरूको लागि एकदमै फाइदामन्द कुरा हो यो।
अनि तपाईँ यतिको मान्छे विदेशको प्रोग्रामहरू नि आउँछ होला, कतिको जाने गर्नुपर्छ, जानुपर्छ विदेशतिर?
म हिजो अस्ति भर्खरै म दुबईबाट आयो, वर्कसपको लागि नै गएको थिएँ म उता। अनि त्योभन्दा पहिला म इन्डियाबाटै गएको थिएँ त्यो हार्डकोरसँग सोमा। अनि त्योभन्दा पछि फेरि म दुबईमै नै गएको हो, नेफ्टा अवार्ड कोरियोग्राफी गरेको थिएँ मैले। अनि त्यहाँपछि अझ फेरि एनएफडिसी गर्दैछु अब।
अनि विदेशमा गएर प्रोग्राम देखाउँदाखेरि नेपालीहरूको कस्तो खालको चाहिँ तपाईँहरूलाई प्रतिक्रिया आउँछ त्यहाँ?
विदेशमा राम्रो आउँछ किनभने नेपालीहरूले आफ्नो नेपालीपनलाई एकदम माया गर्नुहुन्छ। मलाई त यस्तो लाग्छ कि नेपालभन्दा पनि धेरै विदेशमा नेपालीहरूले माया गर्छन्।
अनि अन्त्यमा तपाईँलाई हेरेर बसिराख्नुभएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबै दर्शकहरूलाई यो भन्न चाहन्छु, यदि मैले गल्तीले मैले कहिल्यै हजुरलाई भेटेर मेरो एटिट्युड र मैले गल्तीले तपाईँसँग बोलेको छैन भनेपछि मलाई माफ गरिदिनु होला पहिला थिङ। अनि सबभन्दा मेन, अनि अर्को कुरा म अझ मिहिनेत गर्नेछु, अझ राम्रो काम गर्नेछु। डेफिनेटली नेपाली इन्डस्ट्रीलाई म राम्रो केही कुरा दिन चाहन्छु र म अलवेज बी लोयल र नेपालको लागि सान बन्न चाहन्छु। म यति भन्न चाहन्छु।
धन्यवाद।
Thank you so much. Now you are watching Srinagar Film. Please don't forget to be subscribe this channel. Thank you so much.